नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। आजको यस भिडियोमा साथीहरू म तपाईहरुलाई एउटा एकदमै इम्पोर्टेन्ट कुरा सिकाउन गइरहेको छु, जसको सहायताले तपाईहरुले सजिलैसँग आफ्नो हराएको अथवा चोरी भएको मोबाइलहरूलाई सजिलैसँग खोजेर निकाल्न सक्नुहुन्छ। र आजको यो भिडियो एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ। तपाईहरुले यो सब कुरा सजिलैसँग आफ्नै मोबाइलबाट गर्न सक्नुहुन्छ। हुन त साथीहरू मैले यो रिलेटेड भिडियो एउटा अलरेडी नै बनाइसकेको थिएँ, धेरै पहिला नै बनाइसकेको थिएँ, तर त्यो भिडियोमा साथीहरू मैले तपाईहरुलाई यो सब कुरालाई आफ्नो कम्प्युटर तथा ल्यापटप सिस्टमबाट कसरी गर्ने त्यो कुरा सिकाएको थिएँ। र आजको यस भिडियोमा साथीहरू म तपाईहरुलाई यो कुरा तपाईहरुले आफ्नो मोबाइलबाट कसरी गर्ने यसको साथीहरू म तपाईहरुलाई यहाँनिर एउटा प्रपर जानकारी दिन्छु। यो भिडियो हेरिसकेपछि साथीहरू तपाईहरुले सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ तपाईको हराएको मोबाइल कुन ठाउँमा युज भएको थियो, तपाईको त्यो मोबाइलको लोकेसन के हो, तपाईहरुले सजिलैसँग गर्न सक्नुहुन्छ। अब यो साथीहरू कुन अवस्थामा प्रपर काम गर्छ, यसलाई कसरी युज गर्ने, यदि यो सब तपाईहरु जान्न चाहनुहुन्छ भने यो भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तसम्म हेर्नुहोला। र यस्तै काम लाग्ने भिडियोहरू हेर्नका लागि कृपया मेरो भिडियोको तल रातो कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर मेरो यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथै भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला पाउनका लागि साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनुहोला। साथीहरू हराएको मोबाइल यदि तपाईहरुलाई खोज्नु छ भने जुन मोबाइल तपाईको हराएको छ त्यो मोबाइलको तपाईहरुलाई जिमेल आइडी र पासवर्ड तपाईसँग हुनु पर्यो, अनि मात्र तपाईहरुले त्यो मोबाइललाई खोज्न सक्नुहुन्छ। र यहाँनिर साथीहरू यो स्मार्टफोनहरूमा मात्रै काम गर्छ, नर्मल मोबाइलहरूमा काम गर्दैन। अब साथीहरू तपाईहरुसँग तपाईको हराएको मोबाइलको जिमेल आइडी र पासवर्ड छ भने तपाईहरु यहाँनिर के गर्न सक्नुहुन्छ भने साथीहरू तपाईहरु आफ्नो घरमा भएको अरू कुनै स्मार्टफोन लिनुस्, त्यो स्मार्टफोनमा साथीहरू तपाईहरु यहाँनिर के गर्नुस् भने प्ले स्टोरमा गएर तपाईहरु एउटा एप डाउनलोड गर्नुस्। सिम्पली साथीहरू तपाईहरु प्ले स्टोरमा जानुस् र त्यहाँनिर तपाईहरु सर्च गर्नुस् फाइन्ड my device, र यो एप्लिकेसनलाई साथीहरू तपाईहरुले सर्वप्रथम आफ्नो मोबाइलमा डाउनलोड गरेर इन्स्टल गरिहाल्नुस्। यो एउटा गुगलकै अफिसियल एप्लिकेसन रहेको छ र एप्लिकेसनको साथीहरू तपाईहरु रिभ्यू र रेटिङ हेर्नुहुन्छ भने धेरै राम्रो रहेको छ, 4.4 रेटिङ रहेको छ र यसलाई 50 मिलियनले डाउनलोड गरेर युज पनि गरिरहेछन्। अब साथीहरू तपाईहरु यहाँनिर के गर्नुहोस् भने सिम्पली तपाईहरु यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा डाउनलोड गरेर इन्स्टल गरिहाल्नुहोस्। त्यसपछि यो एप्लिकेसनलाई ओपन गर्नुहोस् र यहाँनिर साथीहरू तपाईहरुको अगाडि यो एप्लिकेसनको इन्टरफेस यस्तो खुल्छ। अब साथीहरू तपाईहरु यहाँनिर के गर्नुहोस् भने तपाईहरु यहाँनिर लास्टमा हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ sign in as a guest. Simply साथीहरू तपाईहरु यो अप्सनमा एकचोटि यसरी क्लिक गर्नुहोस्। त्यसपछि साथीहरू तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब यसमा साथीहरू तपाईहरु यहाँनिर के गर्नुहोस् भने तपाईहरुको जुन मोबाइल हराएको छ त्यो मोबाइलको जिमेल आइडी सर्वप्रथम यहाँनिर इन्टर गरिदिनुहोस्। जस्तै कि यहाँनिर म आफ्नो एउटा जिमेल आइडी इन्टर गरिदिन्छु। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ मैले इन्टर गरिदिएँ। त्यसपछि साथीहरू तपाईहरु यहाँनिर नेक्स्ट गर्नुहोस् र यहाँनिर तपाईहरु त्यो जिमेल आइडीको पासवर्ड हालेर अगेन तपाईहरु यहाँनिर नेक्स्ट गरिदिनुहोस्। त्यसपछि साथीहरू यो एप्लिकेसनले तपाईहरुलाई केही पर्मिसनहरू माग्यो भने सिम्पली तपाईहरुले त्यो पर्मिसनलाई अलाउ गरिदिनु होला। त्यसपछि साथीहरू तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब साथीहरू यहाँनिर हेर्न सक्नुहुन्छ यो जुन मेरो जिमेल आइडी र जुन पासवर्ड छ यो Xiaomi Redmi Note 4 भन्ने मोबाइलमा लगइन छ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ Xiaomi Redmi Note 4 भन्ने डिभाइस यहाँनिर देखाइरहेछ र यसमा साथीहरू तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ यसको ब्याट्री पर्सेन्टेज पनि देखाएको छ, 46% यसको ब्याट्री पर्सेन्टेज रहेको छ र यसमा एनसेलको सिम युज भइरहेछ। अब साथीहरू तपाईहरु यहाँनिर यदि यो जुन मोबाइल छ यसको बारेमा अझै जानकारीहरू निकाल्न चाहनुहुन्छ, जस्तै कि तपाईहरुलाई जुन तपाईको मोबाइल हरायो त्यसको तपाईहरुलाई IMEI address थाहा छैन भने तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ आई बटनको, यसमा क्लिक गर्नुहुन्छ भने साथीहरू तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। यसमा साथीहरू तपाईहरुको जुन मोबाइल हराएको छ त्यसको IMEI नम्बरहरू यहाँनिर सो गर्छ। अब साथीहरू यहाँनिर के हुन्छ भने जस्तै कि तपाईको मोबाइल यो तरिकाले देखाएन भने तपाईहरुले यो IMEI number टिपेर तपाईहरुले पुलिसमा गएर कम्प्लेन गर्न सक्नुहुन्छ कि यो IMEI नम्बरको मेरो मोबाइल हराएको छ भनेर। र यसमा साथीहरू तपाईहरु यहाँनिर तल हेर्न सक्नुहुन्छ एउटा अप्सन दिएको छ रजिस्टर डेट र तल तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ एउटा अप्सन दिएको छ लास्ट सिन। लास्ट सिन भनेको साथीहरू जस्तै कि यो मोबाइल कतिखेर अनलाइन आएको थियो त्यो अप्सन यहाँनिर दिएको छ। अब साथीहरू तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ यसमा अरू पनि अप्सन रहेको छ, जस्तै कि माथि यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ यहाँनिर तपाईहरुलाई म्यापमा तपाईको मोबाइलको लोकेसन देखाउँछ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ म अहिले विराटनगरमा छु र विराटनगरमा यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ यो मोबाइलको लोकेसन देखाइरहेछ। अब यसरी तपाईहरुले यो म्यापबाट लोकेसन पनि हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ एउटा अप्सन साथीहरू यहाँनिर रहेको छ प्ले साउन्डको। यो तरिकाले साथीहरू तपाईहरु यहाँनिर के गर्न सक्नुहुन्छ भने जस्तै कि तपाईको मोबाइल तपाईकै घरमै हरायो, जस्तै कि तपाईले अरू कुनै बेडरुममा बिर्सिनुभयो, कतै लुकेर बसिरहेछ, तपाईको मोबाइल भेटिरहेको छैन भने यो केसमा तपाईहरुले यो अप्सनमा क्लिक गरेर तपाईहरुले आफ्नो मोबाइलमा रिङ गर्न सक्नुहुन्छ। जस्तै कि तपाईको मोबाइल यदि साइलेन्ट छ भने यो केसमा पनि तपाईहरुले यहाँबाट रिङ गर्नुभयो भने त्यो मोबाइलमा रिङ बज्न थाल्छ र यहाँनिर साथीहरू तपाईहरुले आफ्नो त्यो मोबाइललाई सजिलैसँग घरमै खोज्न सक्नुहुन्छ। र अर्को अप्सन रहेको छ साथीहरू यहाँनिर हेर्न सक्नुहुन्छ सिक्योर डिभाइस। यो अप्सनमा साथीहरू तपाईहरु एकचोटि यसरी क्लिक गर्नुभयो भने यहाँनिर साथीहरू तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब यसमा साथीहरू यहाँनिर के हुन्छ भने जस्तै कि तपाईहरुको मोबाइल हरायो, अब साथीहरू तपाईहरु यहाँनिर के गर्नुहुन्छ भने यो अप्सनमा क्लिक गरेर यहाँनिर साथीहरू तपाईहरु आफ्नो मोबाइलको जुन लक स्क्रिन हुन्छ त्यसमा तपाईहरुले एउटा मेसेज लेख्न सक्नुहुन्छ। जस्तै कि जसलाई भेटेको छ यदि त्यो मान्छे राम्रो छ भने तपाईको त्यो मेसेज पढेर तपाईलाई कल पनि गर्न सक्छ। अब साथीहरु तपाईले यहाँनिर के गर्नुहोस् भने यो लक मेसेजमा तपाईहरुले आफ्नो एउटा मेसेज टाइप गरिदिनुहोस्। जस्तै कि यहाँनिर म तपाईलाई बुझाउनको लागि एउटा मेसेज टाइप गरिदिन्छु, यो मोबाइल मेरो हो भनेर। त्यसपछि साथीहरु तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ तल एउटा अप्सन रहेको छ नम्बरको। यो अप्सनमा साथीहरु तपाईहरुले आफ्नो नम्बर राखिदिनुहोस्। जस्तै कि यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ मैले दुवै कुरा यहाँनिर हालिदिएँ। त्यसपछि यहाँनिर म सिक्योर डिभाइसमा क्लिक गरिदिन्छु। अब यहाँनिर साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ मैले यो जुन जिमेल आइडी थियो मेरो यही मोबाइलको थियो र मैले यही मोबाइलमा यो सब कुरा अप्लाई गरेँ। अब यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ यो मेरो मोबाइलको फोन लक भइसक्यो। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ locked by find my device, जस्तै कि यहाँनिर एउटा अप्सन दिएको छ र माथि मैले जुन मेसेज लेखेको थियो यो मोबाइल मेरो हो त्यो यो मेसेज पनि दिएको छ र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ कलको एउटा अप्सन दिएको छ। अब यो कलको अप्सनमा क्लिक गर्यो भने डाइरेक्ट मैले त्यहाँनिर जुन नम्बर दिएको थिएँ त्यो नम्बरमा कल गइहाल्छ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ मैले आफ्नो नम्बर दिएको थिएँ र मेरो नम्बरमा यहाँनिर कल पनि गइरहेछ। त्यसपछि साथीहरु तपाईहरु यो अप्सनमा अगेन आउनुभयो भने तपाईहरुले तल यहाँनिर हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ इरेजको, इरेज डिभाइस भन्ने। इरेज डिभाइसले साथीहरु यहाँनिर के गर्छ भने जस्तै कि तपाईहरुको मोबाइल हराएको छ, अब त्यो मोबाइलमा तपाईको कुनै इम्पोर्टेन्ट डेटा रहेको छ, इम्पोर्टेन्ट फोटोहरू रहेको छ जुन अरूसँग अरूलाई सेयर गर्न मिल्दैन। अब यो केसमा तपाईहरुले के गर्न सक्नुहुन्छ भने त्यो हराएको मोबाइलबाट तपाईहरुले आफ्नो डेटाहरूलाई इरेज गर्न सक्नुहुन्छ। तपाईको त्यो मोबाइल फर्मेट भइहाल्छ। अब तपाईहरुलाई आफ्नो मोबाइल फर्मेट गर्नु छ भने यहाँबाट पनि तपाईहरुले सजिलोसँग गर्न सक्नुहुन्छ। अब यो ट्रिक साथीहरु कुन अवस्थामा प्रपर तरिकाले काम गर्छ त्यो पनि म तपाईहरुलाई अलिकति भनिदिन्छु। जस्तै कि तपाईहरुको जुन मोबाइल हराएको छ त्यो मोबाइलमा यदि इन्टरनेट अन छ अथवा वाइफाई अन छ भने यो अवस्थामा साथीहरु तपाईहरुको यो ट्रिक एकदमै 100% काम गर्छ, तपाईहरुलाई एक्ज्याक्ट लोकेसन देखाउँछ। अथवा साथीहरु तपाईहरुको मोबाइल हरायो, त्यो मोबाइलमा तपाईहरुले आफ्नो जुन मोबाइल लक स्क्रिन हुन्छ त्यसमा कुनै किसिमको लक लगाएर राख्नु भएको छैन, खालि तपाईहरुले ग्यालेरीमा मात्र लक लगाएर राख्नु भएको छ जसमा तपाईहरुको इम्पोर्टेन्ट फाइल छ तिनीहरूमा मात्र लक लगाएर राख्नु भएको छ भने अब जसले त्यो मोबाइल भेटेको छ त्यो मान्छेले यदि त्यसमा वाइफाई कनेक्ट गर्यो अथवा इन्टरनेट डेटाहरू युज गर्यो भने यो केसमा साथीहरु तपाईहरुलाई यो एप्लिकेसनले सजिलैसँग त्यसको लोकेसनहरू देखाइदिन्छ। यदि साथीहरु तपाईहरुले यो कुरा ट्राई गर्नुभयो र तपाईहरुकोमा प्रपर तरिकाले काम गरिरहेको छैन भने तपाईहरु यहाँनिर के गर्नुहोस् भने साथीहरु तपाईहरु आफ्नो मोबाइलको सेटिङमा गएर एउटा कुरा चेक गर्नु। सेटिङमा गएर साथीहरु यहाँनिर तपाईहरु आफ्नो मोबाइलको डिभाइस एडमिनिस्ट्रेटर भन्ने एउटा सेटिङ हुन्छ त्यसलाई खोज्नु। जस्तै कि यो सेटिङ मेरो यो मोबाइलको एडिसनल सेटिङमा रहेको छ। सिम्पली म एडिसनल सेटिङमा जान्छु, त्यसपछि प्राइभेसीमा जान्छु र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ डिभाइस एडमिनिस्ट्रेटर, यसमा क्लिक गर्नुहोस् र यसमा साथीहरु तपाईहरु यहाँनिर चेक गर्नुहोस् फाइन्ड my device भन्ने जुन सर्भिस छ यसमा एक्टिभ छ कि छैन। यदि यो सर्भिस तपाईको मोबाइलमा एक्टिभ छ भने यो साथीहरु एकदमै प्रपर तरिकाले एकदमै राम्रो तरिकाले काम गर्छ। र यही थियो साथीहरु आजको यस भिडियोको टपिक। पक्कै पनि साथीहरु आजको यो भिडियो तपाईहरुको लागि एकदमै धेरै युजफुल भएको होला। यदि यो भिडियो तपाईहरुको लागि युजफुल भएको छ भने यो भिडियोलाई तपाईहरुले सक्दो सेयर गर्नुहोला र आजको यो भिडियोबाट म यही बिदा माग्छु। जय नेपाल।